कंग्रेसको विधानले महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र महासमिति बैठक गर्नुपर्ने व्यवस्था गर्यो। तर 14औं महाधिवेशन सकिएको 2 वर्षपछि बल्ल कंग्रेसले महासमिति बैठक सकियो। 4 दिनसम्म चलेको बैठक सकेर घर फर्किँदै गर्दा सहभागी सदस्यहरूले आशा र चिन्ता मिश्रित प्रतिक्रिया दिएका छन्। कतिले पार्टी नेतृत्व सुध्रिने अपेक्षा गरेका छन् भने कतिले निराशा पनि उत्तिकै नै देखाएका छन्। महासमिति बैठकपछि अब पार्टी कसरी अगाडि बढ्छ, कंग्रेसको अबको रणनीति के लगायतका विषयमा कुराकानी गर्न कंग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला हाम्रो स्टुडियोमा हुनुहुन्छ। दिनेश, यहाँलाई स्वागत छ।
धन्यवाद जी।
अब महासमिति बैठक सकियो, अब तपाईँ आफ्नो गृह जिल्ला फर्कँदै हुनुहुन्छ, के लिएर जाँदै हुनुहुन्छ?
हजुर, यो 4 दिनको महासमिति बैठकले एउटा एकताको सन्देश दिएको छ पार्टीमा र पार्टीमा नयाँ बहसहरू सुरु भएको छ र अरू बेलाको महासमिति बैठक एकैचोटि महासमिति बैठक हुन्थ्यो। अहिले चाहिँ तपाईँको गाउँ गाउँ जिल्ला जिल्ला गएर प्रतिनिधि खटिएर र त्यहाँको भुइँबाट नै तपाईँको कार्यकर्ताहरूको अथवा हाम्रो सदस्यहरूको वार्डदेखिको सदस्यहरूको भावनालाई लिएर आएर त्यो कार्यपत्र प्रस्तुत भयो महामन्त्रीहरूको, उपसभापतिज्यूहरूको। त्यसैले अहिले चाहिँ आम नेपाली जनताको भावनालाई समेटिएर हामीले यो कार्यपत्र बनाएका थियौँ र त्यसलाई पास गरेका छौँ र अब एउटा नेपाली काङ्ग्रेसमा नयाँ रक्त सञ्चार हुनेछ र एकताको सन्देश दिँदै अब नेपाली काङ्ग्रेसमा भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने पर्छ र हामी त्यो अनुसार अगाडि बढ्नेछौँ।
अब यो महासमिति बैठकमा पार्टीको हिजोको कुरा भयो अरे हैन, त्यसपछि भविष्यका कुरा भयो, तर अहिलेको जुन परिस्थिति देशले सामना गरेको छ, कङ्ग्रेसभित्रै पनि तपाईँहरूले सामना गरिरहनु भएको छ, त्यो कुरा त उठेन भन्ने पनि कतिपयको प्रश्न छ।
ती कुराहरू उठेको छ। जस्तो महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनमा तपाईँहरू समसामयिक राजनीतिमा ती यावत कुराहरू, समसामयिक अहिले घटनाहरू, हाम्रो अहिले आम नेपाली जनतामा परेको समस्याहरू र विभिन्न सेक्टरमा भएको कमी कमजोरीहरू सबै समेटिएको छ। यति हो कि बहसको विषय चाहिँ बाहिर त्यति आएन त्यसमा, तर समेटिएको छ। यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ।
अब तपाईँहरूको छलफल चाहिँ प्राय साङ्गठनिकमा भयो, नीतिमा चाहिँ भएन। तपाईँहरूको भित्र त नीति नै परिवर्तन गर्नुपर्छ भनेर आवाज उठिरहेको थियो नि, किन साङ्गठनिकमा मात्र छलफल भयो, नीतिमा त्यति भित्र इनडेप्थ किन हुन नसकेको?
होइन, नीति प्रस्ताव महामन्त्री पूर्णबहादुर खड्काज्यूको, सरी उपसभापति पूर्णबहादुर खड्काज्यूको नीति प्रस्तावमा सबै नीतिहरू आएको छ। स्वाभाविक रूपमा तपाईँले भन्नुभयो जस्तो त्यसमा चर्चा पनि भयो, तर प्राथमिकता त्यसले नपाएको हो र त्यसमा होइन, अब यो धेरै यो गठबन्धन अथवा यो अरू करेन्ट इस्युले धेरै समय लियो र समय थोरै भएको कारणले गर्दा त्यसमा धेरै नभएको, तर समग्र नीति प्रस्तावमा समेटिएको छ र यसलाई हामीले अझ केन्द्रीय समितिले व्यापक छलफल गर्नेछौँ र यसलाई एउटा निचोडमा लैजानेछौँ।
प्राथमिकता किन नपाएको, कारण के? अब तपाईँहरू नीति नै परिवर्तन गर्नुपर्छ भनेर लागिरहने, तर फेरि त्यसमै छलफल नगर्ने त भएन नि त।
होइन, छलफल त भएको छ, नभएको होइन, छलफल भएको छ।
के के छलफल भयो भनिदिनुहोस् न।
होइन, नीति प्रस्तावमा जुन उपसभापतिले राख्नु भएको नीति छ, नीति प्रस्तावै छ, त्यसमा व्यापक छलफल भएको छ र यसलाई अझ केन्द्रीय समितिले अझ परिमार्जित सहित यसलाई अझ व्यापक रूपमा लैजान्छ र जो जहाँ जहाँ अप्ठ्यारो छन्, जहाँ तपाईँको हामीले पब्लिकको आवाजहरूलाई सम्बोधन गर्न सकेको छैन, ती कुराहरू हामी संशोधन गरेर जान्छौँ।
अब धेरै कुरा साङ्गठनिकमा छलफल भयो भन्नुभयो र गठबन्धन नगर्ने भनेर पनि कुराहरू चल्यो, धेरै छलफलहरू त्यसमा भयो। तपाईँ आफै पनि अघिल्लो चुनावमा गठबन्धन गरेर तपाईँले टिकट नपाएपछि आफू बागी उम्मेदवार पनि उठ्नुभयो। अब अहिले फेरि गठबन्धन नगर्ने भनेर कुरा भइरहेको अवस्थामा अहिले तपाईँ के भन्नुहुन्छ त? कार्यान्वयन हुन्छ, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, तपाईँलाई जुन मेरो प्रसङ्ग उठाउनु, मेरो फेरि प्रसङ्ग अलग थियो। जस्तो मैले टिकट नपाएर स्वतन्त्र, मतलब बागी भन्नुभयो, बागी पनि होइन, म स्वतन्त्र उठेको, त्यहाँ कङ्ग्रेसको उम्मेदवार थिएन र म तपाईँलाई थाहा छ 74 सालमा मेरो मेयरको टिकट मलाई दिएको थियो केन्द्रले, पछि 3 दिनपछि मेरो फिर्ता भयो। त्यसमा कङ्ग्रेसको एक पार्टीको निर्णय मैले मान्न विवश भएँ, माने होइन। पछि 5 वर्षपछि नै हामी कङ्ग्रेसलाई त्यहाँ मेयरको टिकट दिनुपर्छ भन्ने आवाज थियो र पछि मैले स्पष्ट रूपमा मेरो सभापतिलाई मैले राखेको थिएँ, मलाई टिकट चाहिँदैन, म गठबन्धन गर्नुहुन्न भन्ने मान्छे, गठबन्धन गरिनु भयो। गठबन्धन गरिसकेपछि अरू गठबन्धन दलहरूले मलाई भोट नदिन सक्छन्, त्यस कारणले म चुनाव लड्दिनँ, टिकट अरूलाई दिनुहोस् तर कङ्ग्रेसलाई दिनुहोस्। मैले भनेको थिएँ हाम्रो अरू केन्द्रीय सदस्यहरू हुनुहुन्छ, सिनियर साथीहरू अग्रजहरू हुनुहुन्छ, उहाँलाई टिकट दिनु होला, मलाई टिकट चाहिँदैन तर टिकट कङ्ग्रेसलाई दिनुपर्छ भन्ने मेरो माग थियो। किनभने जुन क्षेत्रमा मैले कुरा गरिरहेको छु त्यो क्षेत्र नेपाली कङ्ग्रेसको पकड क्षेत्र कि 70 सालको चुनावमा तत्कालीन हाम्रो सभापति सुशील कोइराला आफ्नो जिल्लामा समस्या भएको कारणले गर्दा हारिन्छ कि भन्ने डर भएको कारणले कहाँ त सुरक्षित भन्दा देशभरिमा चितवन क्षेत्र नम्बर 4 सुरक्षित भनेर उहाँ त्यो क्षेत्र लडेर 20,000ले जिताएर त्यो त अत्याधिक कङ्ग्रेस भएको ठाउँ। पटक पटक हामीले अर्कोलाई दिने, कहिले माओवादीलाई दिने, कहिले राप्रपालाई दिने, अब त्यही पनि कहिले परिवारलाई, मेयर पनि तपाईँको कङ्ग्रेसले छोड्न पर्ने, त्यो अवस्था कङ्ग्रेसलाई टिकट चाहिन्छ भन्ने मेरो माग थियो। र मैले स्पष्ट मेरो सभापतिलाई होइन, त्यो क्षेत्र कङ्ग्रेसलाई बाहेक अरूलाई दिनुभयो भने म चाहिँ यो चाहिँ म आफै स्वतन्त्र लड्न सक्छु भनेर लडेको। तर मैले टिकट पाइनँ भनेर होइन, कङ्ग्रेसको रक्षाको लागि, कङ्ग्रेसको मतदाता सुरक्षाको लागि र जो तपाईँको अहिले नयाँ पार्टीहरूमा असन्तुष्टिहरू जाने यो लहर चलिरहेको थियो त्यसलाई मेरो साथीहरूलाई रोक्नलाई पनि म उम्मेदवार बनेको हुँ।
अब यो महासमितिको बैठकपछि अब यस्तो अवस्था अर्को निर्वाचनमा दोहोरिँदैन भनेर हामी विश्वस्त हुन सक्छ कङ्ग्रेसका कार्यकर्ताहरू?
होइन, गठबन्धन हुँदैन। यो त हिजो तपाईँले थाहा पाउनुभयो, हाम्रो महामन्त्री गगन थापाको प्रतिवेदनमा त साङ्गठनिक प्रतिवेदनमा स्पष्ट लेख्नु भएको छ, गठबन्धनको कारणले गर्दा हाम्रो यो पपुलर मत घट्यो। जुन कुरा मैले केन्द्रीय समितिको बैठकमा भनेको थिएँ निर्वाचन अगाडि, मैले त्यो स्पष्ट आफ्नो लिखित रूपमा राखेको थिएँ कि गठबन्धन गर्नु भनेको निर्वाचन जित्नु भनेको कार्यकर्ता र सदस्यले मात्रै जित्दैन, पब्लिकको सेन्टिमेन्ट चाहिन्छ। पब्लिकको सेन्टिमेन्ट गठबन्धन हुँदैन। हामीले गठबन्धन गर्छौँ, हाम्रो हुई पब्लिकले मान्दैन, पब्लिकको भोट हाल्ने चुनाव जित्दैन। हामी 8-10 लाख भोट हाम्रो कम हुन्छ गठबन्धन गयो भने, र हाम्रो समानुपातिकको भोट घट्छ भने मैले जुन राखेको थिएँ आज त्यो केन्द्रीय समितिले रियलाइज गर्यो र महामन्त्रीको साङ्गठनिक प्रस्तावमा त्यो आयो। जुन इस्यु मैले, जुन एजेन्डा मैले हिजो उठाएको थिएँ यो निर्वाचन अगाडि, त्यो एजेन्डा लिएर सार्थकता पाएको छ र अब आउने दिनमा हाम्रो गठबन्धन हुँदैन, प्रि इलेक्सन गठबन्धन हुँदैन। यदि गठबन्धन हुन्थ्यो भने तपाईँले देख्नुभयो मलाई जुन पहिला केन्द्रीय समितिले कारवाही गर्यो भनेर भन्यो, पछि फिर्ता गर्यो, किनकि त्यो मेरो एजेन्डा ठिक थियो, मेरो लाइन ठिक थियो, केन्द्रीय समितिले त्यसले रियलाइज गर्यो र अहिले त्यो केन्द्रीय समितिले प्रस्ताव लिएर पास गर्यो। त्यसले के देखाउँछ भने अब प्रि इलेक्सन गठबन्धन हुँदैन।
अब यो केन्द्रीय समितिमै तपाईँहरूको कति कुरा उठिरहेछ भने गठबन्धन गरेन भने चाहिँ कम्युनिस्टहरूले फेरि लाने हो कि अर्को गठबन्धन गरेर एउटा सरकार बनाउने हो कि भन्ने डर पनि त्यो आशंका छ होइन? तर अब यो आउने इलेक्सनमा संस्थापन पक्षले त्यो कुरालाई गठबन्धन नगरिकन जाने भन्ने कुरामा कसरी चाहिँ कतिको अडिग रहन्छ उनीहरू?
अनि ठिकै हो, त मैले भन्नु कि यो आवाज उठिरहेको छ, कोही साथीहरूको धारणा छ होइन हामी गठबन्धन गर्नुपर्छ, हामी तर फेरि कम्युनिस्टहरू एक ठाउँमा हुन्छ, हामी तल पर्छौँ अथवा प्रतिपक्षमा बस्नुपर्छ, सरकार जान सकिँदैन भन्ने आवाज उठेको छ। तर मलाई के लाग्छ भने त्यो होइन, हाम्रो राजनीति के को लागि, मात्र सत्ताको लागि, पद प्राप्तिको लागि यो होइन, होइन, त्यही त गलत छ।
त्यो त त्यही देखिरहेछ नि त अहिले त होइन?
त्यस कारण त आवाजहरू उठेको छ। अब बिस्तारै परिवर्तन हुन्छ। हाम्रो राजनीति मात्र सत्ताको लागि होइन त, हाम्रो राजनीतिको आमूल परिवर्तन हो, जीवन पद्धति हो, तपाईँको समाज रूपान्तरण हो, देश विकास हो, होइन कमजोरको लागि हो राजनीति, त्यो हुनुपर्छ। त्यसैले के भने केही साथीहरू लाग्यो होला सत्ता मात्रै भन्ने लाग्यो, तर त गलत हो। हाम्रो राजनीति भनेको आम जीवन, नेपाली जनताको जीवन परिवर्तन हो, हामी त्योतर्फ जान्छौँ। त्यसैले के भन्दा गठबन्धन नहुँदैमा अथवा गठबन्धन हुँदैमा हामी चुनाव जित्छौँ भन्ने होइन, गठबन्धन गर्दै गर्दा धेरै देखिएको छ। जस्तो मैले इक्जाम्पल दिन्छु, धरानमा सधैँ नेकपा एमाले जित्थ्यो मेयरमा, तर 74 सालको निर्वाचनमा माओवादी र एमाले गठबन्धन थियो, नेकपा थियो, उपनिर्वाचन भयो, त्यो कङ्ग्रेस एक्लै चुनाव लडेको थियो, तर पहिलोचोटि कङ्ग्रेसले चुनाव जित्यो। त्यसैले गठबन्धन गर्दैमा चुनाव जित्छ भन्ने होइन, पब्लिक जन सेन्टिमेन्ट हुँदैन, त्यो मेरो धारणा त्यस्तो छ। त्यस कारणले यो साथीहरूको कहिलेकाहीँ अलिकति यो बुझाइमा कमी हो, त्यो हिसाबले पनि हुँदैन। अर्को हाम्रो राजनीतिको जुन उद्देश्य छ त्यो पुरा गर्न पनि गठबन्धन, प्रि इलेक्सन गठबन्धन सिस्टम चाहिँ त्यो गलत हुन्छ।
अब तपाईँहरूको केन्द्रीय समिति बैठक बस्दैछ होइन? अब केही दिनमा बस्ला अथवा कहिले बस्ला, तर महासमिति बैठकको कुरालाई, बैठकको निर्णयलाई कार्यान्वयन केन्द्रीय समितिले गर्छ भनेर भन्न सक्नुहुन्छ? गर्छ, सदर गर्छ?
होइन, त्यहाँ धेरै सबै क्षेत्रबाट कुरा उठेको छ, एउटा मात्रै कुरा आएको छैन नि त। सबै अब त गठबन्धनको पक्षमा पनि कोही तपाईँ भन्नुभएको जस्तै कोही साथीहरूले होइन गठबन्धनमा नबोलाउँ, गठबन्धन नगरौँ भन्ने छैन। मलाई लाग्छ मोर देन 90% प्री इलेक्सन गठबन्धन हुँदैन भन्ने नै छ सबैको आवाज। तर आफ्टर इलेक्सन चाहिँ तपाईँ देश र विकास र निकासको लागि एउटा देशलाई निकास दिनुपर्छ, त्यसलाई सहकार्य गर्नुपर्छ, त्यतिखेर गठबन्धन आवश्यक छ। तर प्री इलेक्सन गठबन्धन गर्न हुन्न भन्ने 90%को आवाज छ। तर सानो झिनो मसिनो कहिलेकाहीँ के भने अहिले त नबोलिहालौँ, फेरि बोल्दै गर्दा हाम्रो अरू गठबन्धन दलहरू फेरि उहाँहरू बिच्किने हो कि भन्ने काहीँ चिन्ता व्यक्त गर्नुभएको छ। मलाई लाग्छ आम धारणा जो आएको छ
गठबन्धन बिच्किन्छ भनेर डर किन?
होइन, त्यो पक्षमा म छैन नि त, मैले भने काहीँ आवाज उठेको छ, त्यो आवाज छ, तर त्यो डराउनु हुँदैन भन्ने मेरो मान्यता छ।
अब तपाईँले भनिराख्दाखेरि केन्द्रीय समिति बैठकमा संस्थापन पक्षको अब भारी बहुमत छ होइन? त्यसपछि अब पार्टी सभापति देउबा गठबन्धन भत्किन्छ भनेर डराइराख्नु भएको छ, आशंका छ उहाँलाई होइन? यस्तो अवस्थामा केन्द्रीय समिति बैठकले अब यो निर्वाचनमा गठबन्धन नगर्ने निर्णय चाहिँ नगर्ला भनेर भन्न सकिन्छ? कसरी पारित गर्ला त्यो?
त्यस्तो छैन, जस्तो यस नेतृत्व पनि परिवर्तन, सोचमा परिवर्तन आइरहेको छ। गठबन्धनको बारेमा हिजो बहसै हुन्थेन, आज बहस भएको छ। त महासमितिले निर्णय गरेको कुरा यसलाई उल्टाउन नै त्यति सहिलो छैन नि त।
लामो रसाकसीका साथ नै भयो नि, होइन र?
महासमिति भनेको हाम्रो सर्वोच्च निकाय, महाधिवेशनको महासमिति हो। हाम्रो नीति बनाउने, निर्णय गर्नेहरू र महासमितिको निर्णय केन्द्रीय समितिले उल्टाउन त्यति सहज छैन, उल्टिँदैन।
अब यो महासमिति बैठकमा पेश भएका नीति, साङ्गठनिक होइन, त्यसपछि आर्थिक प्रतिवेदनहरू, राजनीतिक प्रतिवेदनहरूमाथि धेरै छलफल भयो। अब एउटा समूहमा 500 सदस्यहरू हुनुहुन्थ्यो, कतिले त आफ्नो आवाजै राख्न पाएन भनेर पनि भनिराख्नु भएको थियो, त्यसमा के भन्नुहुन्छ?
होइन, स्वाभाविक हो। हामीले यो हाम्रो सदस्यहरू धेरै छ, महासमिति सदस्य धेरै छ। अरू बेलामा गत महासमिति बैठकमा एकै ठाउँमा हलमा हुन्थ्यो, कमले आफ्नो कुरा राख्न पाउनुहुन्थ्यो। अहिले हामीले चारवटा समूह गऱ्यौँ, चारवटा समूहमा चारतिर आफ्नो धारणा राख्नु भएको छ। पहिलाभन्दा तुलनात्मक रूपमा धेरैले राख्नु भएको छ र अहिले सिस्टमेटिक छ, अहिले रेकर्डेड छ सबै। तपाईँ रेकर्ड छ, सबै आम जति महासमिति सदस्यले बोल्नु भएको छ त्यसको रेकर्ड छ, त्यसलाई आज हामी सुन्छौँ, सबले सुन्नु भएको छ। म एक ठाउँमा बसेँ एक ठाउँमा सुने, अन्त मैले सुन्नु पाएको छैन। त्यस्तै अरू साथी पनि जहाँ हुनुहुन्छ त्यहाँ मात्रै सुन्नु भएको छ। अब हामी त्यो रेकर्ड सुन्छौँ, सबैको हेर्छौँ। तर पहिलाभन्दा अहिले चाहिँ धेरैले बोल्नु भएको छ। स्वाभाविक अहिले क्रमिक रूपले सुधार्दै जानुपर्छ र पहिलाभन्दा अहिले सुधारिएको छ। सङ्ख्यात्मक रूपमा पहिलाभन्दा धेरैले अहिले आफ्नो भावना राख्नु भएको छ र अझ हामीले परिष्कृत रूपले गर्दै लान्छौँ र यो स्वाभाविक हो, सबैले बोल्न पाउनु भएको छैन, तर पनि धेरैले अहिले अरू बेलाभन्दा अहिले धेरैले आफ्नो धारणा राख्नु भएको छ।
अब उपसभापति खड्काको नीति प्रतिवेदन होइन, त्यसपछि महामन्त्री गगन थापाको साङ्गठनिक, त्यसपछि विश्वप्रकाशजीको राजनीतिक, त्यो प्रतिवेदनमाथि अब यो प्रस्तावमा चाहिँ राष्ट्रपति होइन, उपराष्ट्रपति, त्यसपछि मन्त्री, त्यसपछि सांसदहरूको समय तोक्ने भनेर भनिएको छ होइन, त्यो कुराहरू छलफलमा खासै त्यति छलफल भएन भन्ने पनि कुरा छ,
राजनीति छलफल त भयो, तर तपाईँले भन्नुभएको जस्तो जति हुनुपर्थ्यो त्यति नभएकै हो। तर त्यो पनि त्यसमा त अब हामीले ठिक छ आवाज उठेको छ, त्यसमा पनि हामी आवाज कम बढी भन्दा पनि त्यस छलफल समयको अभावले पनि होला, 3 मिनट 5 मिनट टाइम थियो होइन।
किन भएन?
धेरैले अब धेरै जस्तो गठबन्धनमै समय फाल्नुभयो, किन चिन्ताको विषय त्यो थियो धेरै, त्यसैले त यसले प्राथमिकता पायो होइन।
त्यही तपाईँहरूको सबै कुरा नै त्यो महासमितिको बैठक नै गठबन्धन कसरी जोगाउने, गठबन्धनलाई असर नगर्ने भन्नेमै फोकस भयो होइन?
त्यसमा होइन, अहिले पार्टीमा यो एउटा जल्दो बल्दो इस्यु थियो नि त। तपाईँको पार्टीको हरेक तल्लो तहमा जरा नै हल्लिएको अवस्था थियो, सङ्गठनको जरा नै हल्लिएको अवस्था थियो, सङ्गठनमा त्यसले धेरै असर गरेको थियो। त्यो महत्त्वपूर्ण भएको कारणले नै विशेष सबैले त्यसमा फोकस गर्नुभयो। तर तपाईँले भन्नुभएको जस्तो अरू पनि छलफल भएको छ र यसमा त अझ विशेष गरी केन्द्रमै घनीभूत रूपमा छलफल भएरै यो निर्णय, यो प्रस्तावले आएको छ।
अब जस्तै तपाईँको महामन्त्री गगन थापाको प्रस्तावमा चाहिँ, साङ्गठनिक प्रस्तावमा चाहिँ अब यो प्रि इलेक्सनमा पार्टी उम्मेदवारहरू चाहिँ प्रि इलेक्सन गरेर छान्ने भन्ने कुरा थियो, त्यसमा बहस भयो कि भएन?
यसमा समयको अभावले कमै बहस, कमै कुरा उठ्यो होइन। यसो
त्यो 2 दिनसम्म चाहिँ के छलफल गर्नुभयो त?
होइन, यो पनि उठ्यो, तर सामान्य रूपमा कम चाहिँ कमै आवाज उठ्यो। तर केन्द्रीय समितिले त छलफल
जेमा उठ्नुपर्ने थियो त्यसमा त खासै छलफलै भएन त। तपाईँहरू कि 2 दिनसम्म छलफलमा बिताउनु भयो?
त्यो जसले धारणा राख्नुहुन्छ उसले इम्पोर्टेन्स यता दिनुभयो, गठबन्धनलाई बढी दिनुभयो, किनकि जो प्रत्यक्ष असर गरेको त यसले थियो। अहिले तत्कालीन सङ्गठनमा धेरै असर त गठबन्धनको कारणले थियो नि त। त्यसको सबैले त्यही लाग्यो होला, सबैको 2 मिनट 3 मिनट सबैको समय लिमिट समय।
यो विषय पनि त एकदम महत्त्वपूर्ण प्रस्ताव थियो नि होइन?
म एकदम छ त्यसलाई हामीले केन्द्रीय समितिले गम्भीरतापूर्वक ल्याएको छौँ र छलफल गरिरहेको छौँ।
अब कहिले गर्ने?
होइन, गइरहेको छ। अब त्यो छलफल गरेर हामीले प्रस्ताव ल्यायौँ, यो पारित पनि भएको छ। अझ यसलाई केही परिमार्जित गर्नु पऱ्यो भने अब बस्ने केन्द्रीय समितिले परिमार्जित गर्छ होइन।
परिमार्जित केमा गर्नुपर्छ?
अब जस्तो कसैले अब 4 वर्ष पनि बढी भयो भन्ने कुरा उठाएको छ, नउठेको होइन, उठेको छ। 4 वर्ष सांसदलाई 4 वर्ष राख्नु भएको छ, त्यसमा 4 वर्ष बढी भयो, 3 वर्ष राख्ने कि अथवा निर्वाचित मात्रै होइन, टिकट पाएको 3 वर्ष मात्रैमा अर्को चेन्ज गर्ने कि भन्ने कुरा आइरहेको छ, छलफल भइरहेको छ। अझ यसलाई हामी केन्द्रीय समितिले घनीभूत छलफल गर्छौँ।
अब यो महासमिति बैठक तपाईँले सम्पन्न गर्नुभएको छ। बिहान पनि हामीले केन्द्रीय सदस्य, अर्का केन्द्रीय सदस्य पुष्पा भूषालसँग पनि कुरा गऱ्यौँ होइन, उहाँले एकदमै उत्साहका साथ सम्पन्न भयो भन्नुभयो।
हजुर हजुर,
तपाईँलाई के लाग्छ यो महासमिति बैठकबाट अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
होइन, अघिल्लो महासमितिभन्दा यो उत्साहजनकै छ, एकताको सन्देश पनि गएको छ र यसमा एकदमै पार्टीभित्र र तपाईँ हाम्रो समुदायमा देखेको समस्याहरू एकदम सानो केस्रा केस्रा केलाएका छौँ यसमा। र जुन समस्या आएको छ, जहाँ समस्या आउँछ त्यहाँ समाधान खोजिन्छ। अब हामी समाधानतिर लाग्दैछौँ र केही समाधानको उपाय खोजेका छौँ, अझ खोज्नेछौँ। र यो महासमिति बैठकले एउटा आम कार्यकर्तामा, आम सदस्यहरूमा एउटा उत्साह जागेको छ, एउटा एकता अधिवेशनले एउटा जहाँ मनमा लागेको कुराहरू जो यो चाहिँ कमी कमजोरी भएको है भन्ने कुरा जो त्यहाँ आयो, त्यो कुराहरूले गर्दा उत्साह जागेको छ। र अब कङ्ग्रेस नयाँ रणनीतिको साथ जान्छ। विशेष गरी हामी यो करप्सन, भ्रष्टाचार, यसमा हामी ध्यान दिन्छौँ कि भ्रष्टाचार अन्त्य हुनुपर्छ। यो मुलुकमा आज जति जनताहरू निराश छन् यसको प्रमुख कारण भ्रष्टाचार छ। भ्रष्टाचार के कारणले भयो त, यसको पनि हामी कारण खोतल्छौँ र यो छलफल पनि भइरहेको छ। र आउने दिनहरूमा काङ्ग्रेसलाई पनि सशक्त बनाउँदै र देशमा देखेका विकृतिहरूलाई हामी निरुत्साहित गर्दै र कम गर्दै र पार्टीलाई सशक्त बनाएर मुलुक परिवर्तनको लागि र समाज रूपान्तरणलाई हामी अझ अगाडि बढ्छौँ उत्साहका साथ।
अब तपाईँले एकताको सन्देश दियो महासमिति बैठकले भनिराख्दाखेरि, तर कतिपयले के भनेका छन् सभापति र महामन्त्री बीच चाहिँ झन् मतान्तर भयो है भन्छ यो महासमिति बैठकले गर्दा।
होइन, त्यो गलत हो। जस त्यहाँ विषय उठ्यो, वाद विवाद हुन्छ, यो लोकतन्त्रको ब्युटी हो, सुन्दरता हो। जहाँ तपाईँ एउटा जीवन्तता पार्टीमा, लोकतन्त्र पार्टीमा छलफल हुनु, बहस हुनु र अन्तिममा एउटा निष्कर्ष निस्किनु त्यसको ब्युटी हो। त्यसैले त्यही भएको छ। सभापतिलाई एउटा धारणा लाग्यो होला, महामन्त्रीलाई एउटा धारणा लाग्यो होला, त्यो बिचमा छलफल भयो, त्यो छलफललाई हामीले अन्यथा लिनु हुँदैन। अन्तिम निर्णय एक भएको छ, रिजल्ट एउटै आएको छ र छलफल हुनु, बहस हुनु, एउटा निष्कर्ष निस्किनु यसको हाम्रो पार्टीको एउटा सुन्दरता र यो लोकतन्त्रको ब्युटी नै हो, सुन्दरता हो। त्यसमा गएको छ, यसले चाहिँ झन् उत्साहित बनाएको छ, यसमा मतभेद भएको छैन।
अब तपाईँहरूले नीति नै तय गर्न सक्नु भएको छैन होइन? अब महाधिवेशन, पार्टी महाधिवेशन समयमा हुन्छ भनेर भन्न सक्नुहुन्छ?
महाधिवेशन त हुन्छ, हाम्रो अस्ति सेड्युलै पास भइसक्यो त, त्यो
सेड्युल त पास हुन्छ तर कार्यान्वयन हुँदैन नि त।
कार्यान्वयन हुन्छ, त्यसमा पहिले नै एकदम म विश्वस्त छु कार्यान्वयन हुन्छ।
विश्वस्त हुनुहुन्छ कार्यान्वयन हुन्छ भनेर?
होइन, 2-4 महिना तल माथि समय परिस्थितिले केही होला, तर यो हाम्रो मूल सेड्युल छ, यो चाहिँ चेन्ज हुँदैन।
अब महासमिति बैठक पनि प्रत्येक वर्षमा गर्ने भन्ने छ, त्यो सम्भव छ? हुन्छ?
होइन, हाम्रो विधानले त गर्नुपर्ने, प्रत्येक वर्ष गर्नुपर्ने हो, तर त्यो महाधिवेशन यो समस्या त हुँदो रहेछ, एउटा खर्चिलो छ, झन्झटिलो छ, एउटा ठुलो छ।
त्यसो भए यदि खर्चिलो झन्झटिलो छ भने किन चाहिँ तपाईँहरू लेख्नुहुन्छ त एक वर्ष 2 वर्षमा गर्नु भन्नु न त।
होइन, प्रयास गर्दैछौँ त, सकभर एक वर्षै गर्ने प्रयास गर्दैछौँ, होइन, प्रयास गर्दैछौँ। कतिपय कुराहरू हामी पहिला त्यसलाई रणनीति रूपमा लैजानु पऱ्यो, नीति बनाउनु पऱ्यो, त्यसलाई कार्यान्वयनतर्फ जानु पऱ्यो। कार्यान्वयन एकैचोटि गर्न सकिने बिस्तारै त हुन्छ, एक वर्ष अहिले 2 वर्ष भइरहेको छ। अब यसलाई बिस्तारै हामी परिमार्जित गर्छौँ र सकभर एक वर्षमा बनाउने, अर्थात् हामी एक वर्षमा सक्दै सकिन्न भने तपाईँले भन्नुभएको जस्तै होइन 2 वर्षै गर्ने कि भन्ने पनि सोच चर्चा राम्रो बहस भइरहेको छ।
अब तपाईँहरूको भातृ सङ्गठन हेर्ने हो भने पनि अलि लथालिङ्ग नै छ, त्यसमा के भन्नुहुन्छ? विभागहरू पनि शुभेच्छुक संस्थाहरू।
त्यो कमजोरी, त्यो पार्टीभित्रको कमी कमजोरीको म त्यो हो, म त्यसमा लिन्छु, स्वीकार्छु र त्यसैले हामी यो कमी कमजोरी स्वीकार्नुपर्छ र सुधार्नुपर्छ, त्यसमा लागिरहेको छ। मलाई पनि लाग्छ जसरी भातृ संस्था चल्नुपर्ने हो। मलाई व्यक्तिगत रूपमा धारणा भन्नुहुन्छ भने त अब सबै पार्टीले भातृ संस्था, सुविचिक संस्था, कर्मचारी सङ्घ सङ्गठन सबै विघटन गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने धेरै राजनीति भयो।
अब तपाईँहरूको पार्टी त सरकारमा पनि छ होइन? अब तपाईँहरूको महासमिति बैठकमा नि के कुरा उठ्यो होला? सरकारको काम कारवाहीलाई लिएर कस्तो धारणा छ तपाईँहरूको?
अनि सरकारले जति जनअपेक्षा अनुसार काम नगरेको त्यो हामी स्वीकार्छौँ र त्यसलाई
त्यो त हामी पनि स्वीकार्छौँ, तर कसरी अगाडि बढ्ने त?
हामीले हिजो महामन्त्रीले पनि आफ्नो समापन समारोह राख्नु भएको छ, उहाँको प्रतिवेदन पनि आएको छ कि जसको पर्फर्मेन्स छैन मन्त्रीहरू परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, जसलाई तपाईँ दागी लागेको छ, जसको चर्चा चलेको छ त्यसलाई पनि हामीले विदाई गर्नुपर्छ भन्ने उठेको छ। र जसरी सरकार जानु पर्थ्यो त्यसरी गएको छैन। र मलाई भन्नुहुन्छ भने त नेपाली कङ्ग्रेस हामी जसरी यो कङ्ग्रेस त जसरी सरकार चलाएको छ, यो सरकार बनाइ नै गलत छ, अस्वाभाविक रूपले भएको छ। लोकतन्त्रमा पहिलो पार्टीले सरकार चलाउने हो, बहुमत आउने पार्टीले सरकार न पहिलो पार्टीको नेतृत्व हुने हो, न दोस्रो पहिलो पार्टीले सक्ने दोस्रो पार्टीको हुने हो। यो त्यसैले मैले त मेरो प्रस्तावमा राखेको छु केन्द्रीय समितिमा निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ। निर्वाचन प्रणालीले कस्तो भइदियो भने पहिलो पार्टी दोस्रो पार्टी हुनुभन्दा तेस्रो चौथो पाँचौँ हुँदा फाइदा हुने, सहिलो हुने, तेस्रो चौथोले नेतृत्व गर्ने, यो गलत छ। यो लोकतन्त्रको सुन्दरता होइन, लोकतन्त्रको ब्युटी होइन, यो लोकतन्त्रको नम संचार पनि छैन। त्यसैले जसरी यो सरकार बनाएको छ म चाहिँ व्यक्तिगत रूपमा सन्तुष्ट छैन। यसको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ, बाहिर त कङ्ग्रेस सकेन दोस्रो पार्टीले गर्नु पर्यो। र अब हाम्रो एउटा पार्टीमा त बहस पनि चलेको छ, हामीले राखेको छौँ। अब यसरी होइन ठुलो पार्टीले कमसेकम कि राष्ट्रिय सरकार बनाऊ, जनताहरू निराश छन्, त्यो निराश जनतालाई केन्द्रबिन्दु राखेर जनताका समस्यालाई ध्यानमा राखेर ठुलो पार्टीको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ बरु। अब यो निराश जनतालाई आशा जगाउनु पर्यो। यो निराश जनतालाई हामीले आशा जगाउन सकेन भने आक्रोशमा परिवर्तन हुँदैछ। देखियो एउटा व्यक्तिले आज आह्वान गर्दै गर्दा हजारौँ मान्छे सडकमा आउने अवस्था छ। हाम्रै कमी कमजोरीले हो, हाम्रो ठुला दलको नेतृत्वको शैली, हाम्रो आचरण, हाम्रो शैलीको कारणले हो। त्यो हामीले छलफल पनि गरिरहेका छौँ र बहस पनि त्यो विषय पनि बनेको छ, केन्द्रीय समिति पनि उठेको छ। त्यसैले के भने यो जसरी सरकार सञ्चालन भएको छ यसरी चाहिँ वास्तवमा लोकतन्त्रमा यसरी हुँदैन। म चाहिँ त्यसको एक प्रकारले यसरी जानु हुन्न भन्ने मेरो मान्यता छ।
अब तपाईँकै सभापति यो जसरी सरकारको आलोचना भइरहेको छ होइन, सरकार चुस्त दुरुस्त बनाउनुको लागि चाहिँ मन्त्री हेरफेर गर्ने सम्मका प्रधानमन्त्रीले भनिराख्दाखेरि तपाईँकै सभापति त्यसमा अगाडि बढेर मन्त्री हेरफेर गर्न चाहनुहुन्न?
त्यो विषय उठिरहेको छ। मलाई भन्नुहुन्छ मन्त्री होइन, पर्फर्मेन्स दिने प्रधानमन्त्री हो, यो प्राइम मिनिस्टर सिस्टम हो हाम्रो सिस्टम भनेको। यदि मन्त्रीमण्डलको पर्फर्मेन्स छैन भने हामी प्रधानमन्त्री परिवर्तन गरौँ न, किन मन्त्री मात्रै, प्रधानमन्त्री परिवर्तन गरौँ। अस्वाभाविक रूपले भएको छ, तेस्रो पार्टीको आएको छ। पहिलो पार्टी तपाईँको न प्रतिपक्षको नेतृत्व छ न सरकार नेतृत्व छ। यो अवस्थामा कहिलेसम्म जाने? यो सरकारले पर्फर्मेन्स दिन सकेन भने सरकार परिवर्तन गरौँ, राष्ट्रिय सरकार बनाउँ भन्ने हाम्रो धारणा हो मेरो त।
अब कङ्ग्रेस आफ्नो पार्टीबाट मन्त्री भएकाहरूलाई त फेर्न चाहिरहेको छैन भने अब प्रधानमन्त्री फेर्न कसरी त सम्भव छ?
होइन, सम्भव हुन्छ, समय आउँछ।
आवाज उठिरहेको छ। जब आवाज उठ्छ त्यसको एउटा निष्कर्ष निस्किन्छ।
अब त्यसो भए केही महिनापछि हामीले के फेरि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री देख्न सक्ने हो, देख्न पाउनुपर्ने हो कि के हो?
होइन, मैले व्यक्तिको हुन्छ मलाई थाहा छैन। व्यक्ति जो पनि अहिले हाम्रो संसदीय नेता हाम्रो सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ होइन, उहाँ हुनुहुन्छ, उहाँ हुन पनि सक्नुहुन्छ।
तर दलको नेता त उहाँ नै हुनुहुन्छ नि त।
अथवा सभापतिले उहाँले ठिक छ म सरकारतिर चलाउँछु, म सरकार अर्को पठाउँ भनेर भन्न पनि सक्नुहुन्छ, जे पनि हुनसक्छ।
अर्को भन्दा कसलाई सङ्केत गर्न खोज्नु भएको?
होइन, जो पनि हुनसक्छ। हाम्रो तपाईँको 90-89 जना सांसदमध्ये जो पनि हुनसक्छ, जो पनि हुनसक्छ।
त्यसो भए केही दिनमै, केही महिनामै सरकार परिवर्तन हुन्छ?
जे यसरी अब सरकार सधैँ चल्दैन र चल्नु नि हुँदैन, केही चेन्ज आउनै पर्छ,
उसो भावी कङ्ग्रेसले सरकार चलाउँछ, कोसँग गठबन्धन गर्छ यदि सरकार चलायो भने?
त्यो चलाउनै पर्छ। होइन, कि त सरकारले कि त कङ्ग्रेस सरकार चलाउनु पर्यो, नभए चलाउनु दिनु पर्यो, प्रतिपक्षमा बसेर त जनताको सेवा गर्नु पर्यो। राजनीति भनेको
प्रतिपक्षमा बस्नु तपाईँको सभापति मान्नुहुन्छ त भने?
किन नमानेर हुन्छ? प्रतिपक्ष भनेको के हो?
अहिले त मान्नु भएको छैन, गठबन्धन भत्काउन त यत्रो धेरै सुशासनका कुराहरू आइसकेका छन्, भ्रष्टाचार भइरहेको छ, यति धेरै अनियमितताहरू भइरहेको छन् भनेर त कुराहरू यत्रो आम उठिराख्दाखेरि त, तर यसपछि मेरै पालो हो भनेर, अब त उहाँको कति महिनापछि त उहाँको पालो हो भनेर आलो पालोको सरकार हो नि त, अनि उहाँ त्यसरी चुप्लाएर बस्नु भएको छ भने कसरी चाहिँ भन्न सक्नुहुन्छ तपाईँ?
होइन होइन, तपाईँले पालो भन्नु आन्सर भनेर त उहाँहरूले लगाएको पालो त अझ माधव नेपालको होला जस्तो लाग्छ बिचमा, होइन? त्यसपछि बल्ल कङ्ग्रेसको पालो होला, उहाँहरूले लगाएको पालो। तर अब त्यसरी चल्छ जस्तो लाग्दैन, त्यसरी जाँदैन। स्वाभाविक पनि उहाँको बिस्तारै परिवर्तन हुन्छ, धारणा परिवर्तन हुन्छ र कङ्ग्रेसको नेतृत्वमा सरकार हुन्छ र यसरी मुलुक चल्दैन, राष्ट्रिय सरकार बनाउनुपर्छ।
हस्, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला। हिजो सम्पन्न महासमिति बैठकबाट कङ्ग्रेसको अबको रणनीति र सरकारका बारेमा हामीसँग कुरा गर्दै।